हामी कत्रा कत्रा घर बनाउँछौँ, आमा बुवा आँट्ने घर बनाउँदैनौँ। आमा बुवा जहाँ फलाना बस्नुहुन्छ बस्नुहुन्छ, सम्झ्यौँ त सर एकछिन। जुन घरमा म चाहिँ भन्छु मेरो घर एक तले भनेर कसैले खिन्न नभन्नु, सानो झुपडी छ नभन्नु, जुन घरमा बाबा आमाको बास छ नि त्यो मन्दिर हो सर, पशुपतिनाथ हो, चारधाम हो। स्वस्थ भनेको रोगले मुक्त मात्रै होइन, मेरो दृष्टि स्वस्थ हुनु पर्यो, सुनाइ स्वस्थ हुनु पर्यो, बाणी स्वस्थ हुनु पर्यो, कर्म स्वस्थ हुनु पर्यो, समाज आफै बन्छ।
होइन, सही कुरा।
नेपाली काङ्ग्रेसले चाहिँ आफूलाई परिवर्तन गर्दै आफ्ना केही त्रुटि थिए भने पनि त्यसलाई सच्याएर अघि बढ्छ। मलाई जहाँसम्म लाग्छ अबको 21 गतेको चुनावमा नेपाली काङ्ग्रेस गगन थापाले नेतृत्व गरेको काङ्ग्रेसको नै बहुमत हुन्छ जस्तो लाग्छ। राजनीति दल भनेको समुद्र हो, सबै राम्रै राम्रा साधुवादका मानिस बस्नुभएको छ होइन, ती दुई चारजनाको मान्छेको अहङ्कारिता कुकर्मको कारणले नयाँ दल जन्मेको, विद्रोह जन्मेको, नयाँ दल भन्नु विद्रोह जन्मेको हो।
विद्रोह जन्मेको, सही कुरो हो।
विद्रोहले के जन्मायो त? अब विद्रोह गरिसकेपछि त एउटा ठाउँमा बस्नु पर्यो, त्यही आबद्धता भएर यो नयाँ दलले पुराना दललाई सबक सिकाउनुपर्छ। पुराना दललाई होइन, पुराना दलभित्रका ती विकृतिमा लागेका व्यक्तित्वहरूलाई चाहिँ केही सबक सिकाउन जन्मेको।
पोडकास्टको यो नयाँ श्रृङ्खलामा सम्पूर्णमा नमस्कार। आदरणीय दर्शकहरू, आज पनि मैले एकजना असल पात्र, समाजका लागि असल पात्र यहाँहरू सामु प्रस्तुत गर्दैछु, विमला शिवाकोटी। वास्तवमा उहाँ अहिले अत्यन्त व्यस्त हुनुहुन्छ। सामाजिक क्षेत्रदेखि लिएर राजनीतिदेखि लिएर समाजसेवाको क्षेत्रमा अहोरात्र खटिरहनु भएको छ। उहाँसँग उहाँका समसामयिक र उहाँका केही जीवनका अन्तरङ्ग कुरा गर्ने गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर,
आराम कुशल हुनुहुन्छ?
एकदम।
कसरी कट्दैछ दिनहरू, कसरी बित्दैछन्?
मेरो दिन साँच्चै भन्नुपर्दा चाहिँ मलाई राजनीतिभन्दा समाजसेवा बढी मनपर्छ।
हजुर।
राजनीति त समाजसेवा गरेपछि आफै भेटिन्छ प्लेटफर्म जस्तो लाग्छ। अनि म साँच्चै भनौँ भने म आफ्नो खुट्टाको नङ बढेको पनि देख्न नभ्याउने अवस्थामा छु यतिखेर, एकदम त्यति व्यस्त छु, तर मस्त पनि छु, आनन्दित छु, त्यसैमा आनन्दित छु एकदमै।
त्यति व्यस्त, तर पनि समय व्यवस्थापन गरिरहनु भएको छ। हरेक ठाउँमा पुग्नुहुन्छ, आवश्यक परेको ठाउँमा पुग्नुहुन्छ, आफ्नो सेवा प्रवाह गर्नुहुन्छ। कति मन, कति खुल्ला छ मन, कति अपार छ मन। के भयो भने चाहिँ यस्तो हुन्छ?
जहाँ इच्छा त्यहाँ उपाय। सबभन्दा पहिला मलाई त छोटो छोटो एन्सर दिन मन लाग्छ, घुमाउने होइन।
गजब गजब। हजुर।
भन्छन् नि मान्छेहरू, मच्छर र जुको त टाँसिन्छ, अगाएपछि छोड्छ, त्यो चाहिँ मलाई मन पर्दैन। मलाई जे आउँछ तिमी सत्यमा बस, सत्य गर्दाखेरि सत्य जहिले पनि सटिक हुन्छ, छोटो हुन्छ र मिठो हुन्छ, यस्तै हो।
पक्कै पनि।
त्यसैले म समय व्यवस्थापन गर्न चाहिँ मेरो इच्छा हो क्या। पहिला म 2 बजेर बढी ढिलो भनेको रातिको 2 बजेर 48 मिनटमा उठिसकेको हुन्छु म, होइन।
ए
अनि म सुत्दा बढीमा ढिलो भनेको 8:30। म बेलुका चामल नखाएको चाहिँ 3 वर्ष भयो, म खाँदिनँ र जसले गर्दा म आज स्वस्थ छु अनि मन पनि आनन्द छ।
ओहो,
बेलुका म फलफुलहरू, फ्रुटहरू, मिल्कहरू, यस्तै दुधहरू यस्तो मात्रै लिन्छु, त्यो पनि हल्का लिन्छु, किनभने हरेक दिन बिहान 4:15 म प्रयोगशाला पुगिसक्छु। यहीँबाट रामपुर ठोक्सिला गएको छु, मेरा साथीहरूले हेरिरहनु भएको छ। रामपुर ठोक्सिला 2 बजे राति उठेर ठोक्सिला चोकमा गएर एउटा विद्यालयमा एक्सर्साइज गराएर आएको छु, होइन। त्यस्तै चतरा मन्दिरको धाममा पनि पुराण लागेको थियो, चतरा जङ्गलभित्र। मलाई किनभने डर चाहिँ लाग्दैन फेरि फिटिक्कै। मलाई किन कसले मलाई म जब म नै गलत छैन त, मलाई त मैले केही न्यु गर्न कसैले माथि अन्याय गरेको भए पो मलाई त्यस्तो आइलाग्छ र त्यसरी मलाई लाग्दैन।
किन डर नलागेको? कति राम्रो, कति राम्रो कुरो।
म लेटाङ पनि पुगेँ राति, राति एकदमै 1 बजे राति पनि पुगेँ, आफ्नै स्कुटीमा, कहाँ मेरो के छ र अरू स्कुटीमा।
एक्लै एक्लै आफ्नै गाडीमा?
अनि पथरी पनि पुगेँ म राति, झापाको गलडुबामा पनि सिकाएर आएँ म राति पुगेर। म त्यो जानु छ भने मेरो कर्तव्य हो, मलाई जब म जान्छु त्यो काममा पुग्छु भनेपछि चाहिँ मैले पुग्नै पर्छ। कसरी समय निकाल्ने त्यो मेरो भरमा पर्छ क्या, म आफूमा डिपेन्ड हुन्छ, किनभने मलाई उसले विश्वासले त्यो समय सुम्पिसकेको छ क्या।
पक्कै पनि।
त्यस्तै बिताउँछु।
कति राम्रो कुरा। अलिकति फेरि पछाडि फर्क्यौँला।
हजुर हुन्छ,
बेलुका लगभग 8 8:30 बजे सुतिसक्नुहुन्छ।
सुत्छु एकदम। म 8 बजे पुगेँ भने सुत्छु,
चामल खानुहुन्न। बेलुकाको खाना अत्यन्तै हल्का हुन्छ।
हल्का, मेरो हल्का एकदमै। इभन परिवारै त्यस्तै भइसक्नु भयो अहिले त।
बिहान 2:45 बजेको हाराहारीमा उठिसक्नुहुन्छ।
म 2:30 बजेभन्दा उता जान्न, कहिलेकाहीँ मात्रै हो। म आधा घन्टा ध्यानमै बस्छु।
बिहान उठेर पनि
यी हरेक मन्त्र छन् हामीलाई गुरुदेव, श्रद्धेय गुरुदेव एलपी भानु शर्मा होइन, जो जीवन विज्ञानमा आज हामीलाई एउटा नागरिक बाटो, राम्रो चिप्लो बाटोमा हिँड्ने नागरिक उत्पादन गर्नको लागि लाग्नु भएको छ।
ओहो।
हामीले बाटो बनाउँछौँ अरे क्या, जनप्रतिनिधि हुन्छौँ, सभासद हुन्छौँ, सांसद हुन्छौँ, मन्त्री हुन्छौँ, मन्दिर बनाउँछौँ, विद्यालय बनाउँछौँ अनि बाटो बनाउँछौँ। जब त्यो विद्यालयमा जाने विद्यार्थी कस्तो उत्पादन गर्दैछौँ त्यता ध्यान छैन क्या हाम्रो। अनि त्यो हामीले कति राम्रो बाटो बनाइरहेको छौँ होइन, त्यो बाटोमा हिँड्ने नागरिक जब असल भएन भने के दिनु, कसरी त्यो बनाएको के अर्थ भयो त, भयो।
ओहो।
अनि मन्दिर बनाएको छौँ, मन्दिरमा आस्था राखेर चर्च, मन्दिर, गुम्बा हरेक छन् नि हाम्रा आस्था अनुसारका होइन, हरेक जात र धर्म अनुसारका मन्दिर, मठ मन्दिरहरू छन्।
पक्कै पनि।
त्यो मन्दिरमा गएर आस्था राख्ने मान्छे नै छैन भने के गर्नु? अनि मलाई टिको माला लगाएर साम्प्रदायिक बन्नु पनि छैन। मैले एउटा माला लगाएको थिएँ भने सबै माला लाउने खोज्थेँ होला, टिको लगाएँ भने त्यही टिको लाउने खोज्थेँ होला। तर जीवन विज्ञान त्यो चिज हो, मैले ढिलो भेटेँ। तर म आज एउटा उमेरमा 50 वर्ष क्रस गरिसकेको मान्छे, मलाई आफूलाई 50 होइन, मलाई 25 भन्न मन लाग्छ क्या। किनभने मैले जतिखेर शिक्षा पाएँ, म बच्चा छु गुरुदेवहरूको अगाडि, तर जब मैले पाएँ अलिकति ढिलो पाएँ भन्ने चाहिँ लाग्छ। त्यस कारणले मन्दिरमा गएर आस्था राख्नु पर्यो, पूजा गरेर व्रत बसेर भोकै बस्दा त मेरा फुपू आमाहरूले बसेका थिए, भरे एकल हुनु पर्यो क्या। एउटा म जस्तै एउटा नागरिकलाई जब जुन दिन म जस्तै देख्न थाल्छु नि, त्यही दिन मेरो दिन सुरु हुन्छ क्या, सकारात्मक सफलता।
हजुर,
मलाई के मन पर्दैन अरूलाई पनि मन पर्दैन, मलाई जे मन पर्दैन म अरूलाई उपहार त्यो दिँदिनँ, मलाई जे मनपर्छ त्यो अरूलाई उपहार दिन सकेँ भने मात्र मेरो जीवन मनुष्य जीवनको सार्थकता हुन्छ जस्तो लाग्छ, झल्किन्छ।
सार्थकता झल्किन्छ त्यहाँनिर होइन? ओहो, कति राम्रो।
भगवानको याद गर्नुभएको छ, भगवानको तस्बिरमा यति मात्रै हुन्छ आभा मण्डल, जुन सुनौलो रङको हुन्छ नि, त्यो आभा मण्डल यति मात्रै हुन्छ। जसले हामीलाई बनाउनु भयो उहाँले पुरै शरीरमा आभा मण्डल दिएको छ। भगवान्ले प्राप्त गरिन्छ थाहा छैन, तर मैले जे सोचेको छु आज मेरै कारणले म दुखी भएको हो। त्यो आभा मण्डलमा कतिखेर तथास्तु हुन्छ भन्छौँ अरे क्या, छोरो पढ्न गएको छ, छोरी पढ्न गएको छ, परीक्षा त दिइसकेकी छे तर पास हुन्छ कि हुन्न। दोधारे मन भएपछि त्यति बेलै हाम्रो शरीरभित्र त्यो दोधारे मन भएपछि के पाउँछन् ती केटाकेटीले प्राप्त भन्नु त। मेरो छोरालाई मैले असल संस्कार दिएको छु, मेरो छोरीलाई मैले असल संस्कार दिएको छु, पढ्ने टाइममा पढ्न, खेल्ने टाइममा खेल्न, अनि खाना नास्ता हरेक क्षण मेरो मैले बनाएर दिएको सकारात्मक मेरै भान्सामा पाकेको खुवाएर पठाएको छु भने मेरा छोराछोरी पास हुन्छन्। यो दृढ सङ्कल्प क्या, सकारात्मक सङ्कल्प चाहिँ हामीले लिनु पर्दो रहेछ।
यो यतिखेर यहाँले त्यो कुरा भन्दै गर्दाखेरि अहिलेको त अत्यन्त आवश्यक छ।
एकदम।
अहिलेको समयमा यो अत्यन्तै सान्दर्भिक देखिन्छ, किनभनेदेखि अहिले आफ्ना सन्ततिहरूलाई राम्रोसँग ख्याल नगरेको अवस्था छ, समय दिन नसकेको अवस्था छ, अनि त्यसै त्यसै विभिन्न विभिन्नमा आबद्ध भएर चाहिँ आफ्नो स्वास्थ्यदेखि लिएर आफ्नो मानसिक रूपले शारीरिक रूपले चाहिँ अत्यन्तै डाइभर्ट भएको अवस्था पनि छ।
हजुर, एकदम। एकदम। एकदम
त्यस्तो जरुरी छ। यहाँले भन्न खोज्नुभएको चाहिँ मैले बुझेअनुसार चाहिँ मनमा सकारात्मक भावना राख्ने भने जहाँ पनि सफल होइन्छ।
सफल हुन्छ। त्यही हो पहिलो चिन्तन
हरेक आमा बाबुले शङ्काको दृष्टिकोणले हेर्नु भएन।
भएन।
शङ्काको दृष्टिकोणले नहेर्नका लागि चाहिँ पहिले आफू सजग हुनु पर्यो, पहिले आफूले निगरानी राख्नु पर्यो।
सबभन्दा पहिला सजग हुन त शङ्काको दृष्टिले हेर्दिनँ भनेको छ गुरुदेवले भनेर भन्यो भने त प्राप्त हुँदैन। सबैभन्दा पहिला अब मलाई एकदम पृष्ठभूमि सबैभन्दा पहिला श्वासलाई तयार पार्नु पर्यो।
त्यसको लागि अगाडि पृष्ठभूमि तयार पार्नु पर्यो नि त। हजुर।
अहिले हजुरले श्वास फेरेको घाँटीभन्दा तल पुगेको छैन, याद गर्नु त छैन, पटक्कै छैन, पटक्कै छैन क्या। त्यही भएर
मैले ठिक छ, मैले यहाँले जीवन विज्ञानमा प्रवेश मैले ढिला गरेछु भन्नुभयो।
हजुर
अहिले कति समय भयो यहाँले प्रवेश गर्नुभयो?
7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर
आज हाफ सेन्चुरी कट्नुभएको मान्छे 7 वर्ष अगाडि प्रवेश गर्नुभएको, अझै अगाडि प्रवेश गरेको भएदेखि अघि भन्नुभएको छ कति म भर्खरै एकदम
हजुर। अब म त मन बेसासनमा बसेर दुनियाँलाई दिन्थेँ होला। यो दुनियाँ माया र मोहको संसारभन्दा अलिक अलगै हुन्थ्यो कि जस्तो लाग्छ अहिले छु।
त्यो जीवन विज्ञानको बारेमा पनि हामी कुराकानी गर्छौँ।
हजुर हजुर,
त्योभन्दा अलिकति अगाडि अहिलेको जल्दो बल्दो विषयलाई अलिकति जोडौँ।
हुन्छ, हस्।
यहाँ लामो समयदेखि राजनीतिक क्षेत्रमा पनि हुनुहुन्छ,
एकदम, म विद्यार्थी कालदेखि नै हो, 51 सालदेखि।
विद्यार्थी कालदेखि नै हुनुहुन्छ।
51 सालदेखि अहिले 82 सालसम्म आइपुग्दाखेरि लामो अवधि हो।
हजुर।
चुनाव हुँदैछ, एकदम चुनावको माहौल तातिरहेको छ।
हजुर।
यसपालिको चुनावलाई यहाँले कसरी हेरिरहनु भएको छ?
सबैभन्दा पहिला चुनाव, यो चुनाव एउटा हरेक दलको लागि, म यो दल ऊ दल भन्दिनँ, हरेक दलको लागि, विशेष पुराना दलको लागि एउटा आफ्नो परिचय, मैले आजसम्म जति गरेको छ नि कर्म, त्यो कर्मलाई प्रस्तुत गर्ने समय हो जस्तो लाग्छ। जनताको मन जित्नलाई म सांसद, मन्त्री, विभिन्न ओहदामा कति काम गरेछु त्यसको परिचय पाउनको लागि हो।
त्यसको परिणाम निकाल्ने समय हो,
एकदम एकदम परिणाम
निकाल्ने हो। अहिले पछिल्लो जस्तो यहाँले 51 सालदेखि लाग्नुभएको छ, खास गरी नेपालको अथवा हामीले हेर्ने भने चाहिँ 2047 46 47 सालको पुनः प्रजातन्त्र आइसके पछाडिको यो समय अवधिलाई हेर्ने भने थुप्रै नेताहरू हुनुभयो, सामान्य व्यक्ति हुँदै हुँदै गएर चाहिँ मन्त्री प्रधानमन्त्रीसम्म भएको अवस्था छ। दुःख लाग्दो कुरो भन्ने कि खुसीको कुरो भन्ने, व्यक्ति दोहोरिएको दोहोरे हुनुहुन्छ। यो अहिले यो 82मा आएर फागुन 21 को अवस्थालाई हेर्ने भने यहाँले अघि भन्नुभयो पुराना दलहरूको परीक्षणको समय हो भन्नुभएको छ। कति परीक्षणमा पाक्छन् यसपालि, कसरी हेर्नुभएको छ?
मैले चाहिँ भन्नुपर्दा म सबैको त म नभनौँला, नेपाली काङ्ग्रेसको चाहिँ विशेष महाधिवेशनले नयाँ नेतृत्व परिवर्तन गरेर ल्याइसकेको छ एउटा कुरा।
हजुर।
अनि हिजो बन्नुभयो होला, कतिपटक एउटै मान्छेको अनुहार देख्यौँ होला, त हामी चाहिँ कस्ता भयौँ भने नि एउटै मान्छेको अनुहार देख्यौँ भनेर वाक्क भयौँ। तर त्यसले 19वटा काम, 20वटा काममध्ये 19वटा नराम्रै गरेको थियो, एउटा राम्रो देशलाई गरेको चाहिँ हेरेनौँ क्या। त्यो राम्रो कामलाई हेरेर हामीले अघि बढ्न सकेनौँ क्या हामीले, किनभने उसका 19वटा कामको चाहिँ पुरै चर्चा गऱ्यौँ। अनि त्यो गाउँमा म बसेको छु नि जहाँ, अथवा म भुइँ काङ्ग्रेस भन्छु आफूलाई, भुइँमा बसेको एउटा कार्यकर्ताले हामीभित्रकै जनता नागरिकले एउटा बाटो बनाउनु पर्यो भने विविध खर्च भनेर शीर्षक हालेको हुन्छ क्या। त्यो के हो? त्यसलाई के भन्ने? माथि बस्ने एउटै अनुहार बसे, एउटैले मात्रै सके भन्दै गर्दा म एउटा तल बसेको नागरिकको दायित्व चाहिँ के हो त? विविध किन हाल्ने त? हामीले विविध हाल्छौँ नि, अनि शीर्षक लगेर फर्सेट गर्छौँ, विविध हटाउँ न त, अनि पो नेतालाई गाली गर्दा सुहाउँछ त। तपाईँ हामीले मत दिएर पठाउने, सबैभन्दा पहिला म मतदाता हुँ, म सही नेतृत्व छान्न मेरो अधिकार हो। म कुनै रातमा कसैको व्यक्तिको सामाजिक सञ्जालमा आएका सूचना नै मेरा लागि आधिकारिक होइनन्। मैले आफै जज गर्नुपर्छ। म आफै एउटा गाउँको, टोलको, घरको जज न्यायाधीश पनि हो क्या। म सचेत नागरिक बन्नुपर्छ। अनि मैले पल्ला घरको मानिसलाई पनि बुझ्दैनन् भने बुझाउन सक्नु पर्यो। तिमीले मलाई मत हाल होइन क्या, असल नेतृत्व छान, जसको कतै पनि आज त मिडिया त राज्यको चौथो अङ्ग हो नि त, उसले काहीँ न काहीँ त्यस्ता त्रुटि त भेट्छ। युट्युबको भन्दा पनि पत्रकारिता जगतमा रहेर एउटा देखिएका पत्रकारको भूमिकामा बसेका संस्थाहरूबाट चाहिँ जुन न्युज आउँछ त्यसलाई पढौँ न, त्यसलाई बुझौँ न, अनि नेतृत्वलाई गाली गरौँ। त्यसैले 5 पटक बने पनि शेरबहादुर देउवालाई मैले आदरणीय मेरो पूर्व सभापति भन्नुपर्छ अहिले, उहाँ यो भदौ 23 र 24 को आन्दोलन, 24 कोलाई चाहिँ जेनजी आन्दोलन भन्दिनँ हेर्नु, 23लाई चाहिँ म जेनजी आन्दोलन नै भन्छु। 24 चाहिँ बदला लिने आन्दोलन, जहाँ मौका पर्यो मसँग कसलाई रिस उठेको छ त्यसैलाई बदला लिने आन्दोलन थियो। बिचरा ती अबोध बालबालिकाको नाममा बेच्न पाइँदैन 24लाई। 23 चाहिँ एकदमै उहाँहरूको थियो एजेन्डा अनुसार शान्तिपूर्ण वातावरणमा जुन थियो, त्यसले गर्दा अहिले राजनीतिक दलहरूमा कस्तो खालको भूमिका आइपुग्यो भने, आइपर्यो भने राम्रै गर्ने पनि हुन्छन्। राजनीतिक दल भनेको, पार्टी भनेको समुद्र हो। मेरा पनि त हातका औँला बराबर छैनन्। अनि छैनन् भने राजनीतिक दलभित्र सबै मान्छे राम्रो हुन्छन् र मैले जन्माएका, कोखैबाट जन्माएका छोराछोरीमध्ये एउटा तीक्ष्ण बुद्धिको हुन्छ, एउटा अलिक कम बुद्धिको हुन्छ। अब त्यहाँ दुई चारजना व्यक्तिले पो गलत गर्नुभयो होला, सिङ्गो पार्टीलाई अपमान गर्ने गरी सामाजिक सञ्जालमा शब्द प्रहार गरिन्छ नि, त्यो राम्रो होइन। त्यसैले हिजोको राजनीति आजको अवस्थामा आउँदा अब 21 गतेको चुनावको माहौललाई सन्दर्भलाई गर्दा त्यही जेनजी आन्दोलनको भावनालाई समेटेर नेपाली काङ्ग्रेसको अहिले विशेष महाधिवेशन धारा 17 को उपधारा 2 अनुसार जुन नेतृत्व चयन भएको छ, म पनि विशेष महाधिवेशनको महासमिति सदस्य भएर भोटर्स भएर गएको हो।
हजुर,
नेपाली काङ्ग्रेसले चाहिँ आफूलाई परिवर्तन गर्दै आफ्ना केही त्रुटि थिए भने पनि त्यसलाई सच्याएर अघि बढ्छ। मलाई जहाँसम्म लाग्छ अबको 21 गतेको चुनावमा नेपाली काङ्ग्रेस गगन थापाले नेतृत्व गरेको काङ्ग्रेसको नै बहुमत हुन्छ जस्तो लाग्छ।
त्यस्तो लाग्छ, सही कुरो।
एकदमै लाग्छ।
एउटा महत्त्वपूर्ण कुरा चाहिँ परिवर्तन भयो, नेतृत्व परिवर्तन भयो, त्यस अर्थमा
नीति पनि परिवर्तन भयो, कहाँ नेतृत्व मात्रै भयो, कार्यविधि चेन्ज भएको छ, हिजो 5 पल्ट हुन पनि पाउने कहीँ बाधा अडचन थिएन, अब प्रधानमन्त्री 2 पल्ट, हेर्नु त।
नीति सबै परिवर्तन भएको छ। त्यसो हुँदा चाहिँ अब यो नयाँ परिवेशमा, नयाँ पृष्ठभूमिमा केही राम्रो हुन्छ यहाँले फेरि नेपाली काङ्ग्रेसलाई बढी नजिकबाट हेर्नुभएको छ, त्यसमा पनि आबद्ध हुनुहुन्छ, त्यस अर्थमा चाहिँ नेपाली काङ्ग्रेसको राम्रो मत आउँछ भन्ने लाग्छ।
हजुर, एकदम। आउँछ लाग्छ होइन, आउँछ, हेरिराख्नु होला, आउँछ, पक्का आउँछ।
त्यसका दुई तीनवटा कारण केही छन्?
कारण दुई तीनवटा कारण, एउटा त पहिलो कारण भनेको हामीले नेतृत्व परिवर्तन गऱ्यौँ। नेपाली काङ्ग्रेस झुक्न पनि सक्छ। गगन थापाको जुन हाम्रो सम्माननीय सभापति हुनुहुन्छ, उहाँको अभिव्यक्तिबाट के भनेछ भने हाम्रा कुनै हिजोका दिनसम्मका भएका कमी कमजोरी जे थिए अब हामी यो देशले खोजेको, देशले रोजेको अनुसारको आफ्ना एजेन्डा लिएर अघि जान्छौँ भनेर जुन उहाँले पहिलो त आफ्नो झुकाव देखाइसक्नुभयो एउटा। दोस्रो भनेको चाहिँ हिजो हामी राजनीतिक दलको आधारमा नियुक्ति गर्थ्यौँ हरेक ठाउँमा, हामी पक्का पनि हेरिराख्नु होला गगन थापाको नेतृत्वको काङ्ग्रेसले अब त्यो गर्दैन।
एउटा हजुर,
तर विकासको कुरामा चाहिँ अहिले यो विकास ऊ विकास भन्दैन, अब हेरिराख्नु नेपाली काङ्ग्रेस अर्को पनि छिटै आउँछ। हामी एक दिन फेरि सबै पार्टीभन्दा पहिला पार्टीको महिला सभापति बनाएको देख्न पाउँछौँ, किनभने उपसभापतिमा पुष्पा भूषाल दिदी हुनुहुन्छ। अब भोलिको उहाँ कार्यकारिणी ठाउँमा आइसक्नु भएको छ।
अर्को एउटा आशंका नि,
हजुर,
धेरै अगाडिदेखि चिनिएको नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पद्धतिलाई अक्षरशः पालना गर्न चाहने, गरिरहने, कहिलेकाहीँ चुक्ने बेग्लै कुरा हो।
एकदम
तर अहिले यतिखेरको नयाँ ताजा सभापति बन्नुभएको छ गगन कुमार थापा, तर त्यो भित्र पनि अहिले त एक किसिमले हेर्ने भने त दुईटा गुट देखिया छ, अगाडि नदेखिए पनि भित्रभित्र छ, पहिले पनि बेला बेलामा भएकै पनि हो, दुईटा तिनवटा गुट पनि भएको हो।
हजुर
यस्तो अवस्थामा चाहिँ अहिले चाहिँ अब पूर्व सभापतिका कुरा गर्ने भने शेरबहादुर देउपादेखिका माथिल्लो तहमा बसेर शेरबहादुरलाई प्रयोग गर्ने, शेरबहादुरलाई साथ समर्थन गर्ने, त्यसैमा हैकम चलाउने जुन नामै आएका छन् 6-7 जना, उहाँहरूको टोलीले, उहाँहरूको समूहले फेरि त्यो खालको अलिकति अब हामी नभइसकेपछि अरूलाई किन दिने, उहाँहरूलाई किन दिने भन्ने खालको एक खालको सामान्यतया हेर्ने भने त्यो कुबुद्धि कतै प्रयोग हुन्छ कि?
हजुर, सात भाइ भनेर होइन, त्यसलाई कुबुद्धि नभनौँ र कुबुद्धि पनि नभनौँ।
किनभने पार्टी भनेको सबैको हो, म माथि जाँदा चाहिँ यो पार्टी राम्रो, त्यसलाई भरपुर सहयोग गर्ने, म नहुँदा चाहिँ नगर्ने प्रवृत्ति छ नि त।
एक
त्यस अर्थमा चाहिँ कहिलेकाहीँ चाहिँ कुबुद्धि पनि भन्न उपयुक्त हुन्छ।
त्यो त कहिलेकाहीँ विमला ढकाल पनि त्यस्तो हुनसक्छ, किनभने मैले काम गर्दै थिएँ अनि मेरा छेउछाउमा हिँडेका मान्छेहरूको अलिअलि सल्लाह लिँदा मेरो कहिले कहिले मन बगिन सक्छ। सम्माननीय सभापतिको एउटा कुरा चाहिँ मलाई एकदमै मनपर्छ, त्यो के भने उहाँसँग शालीनता बढी छ, उहाँ एकदमै भद्र हुनुहुन्छ। याद गर्नुहोला, आफ्नो शरीरभरि जनताहरूले जुन खालको दृष्टि हेऱ्यौँ नि हामीले अस्ति नै, त्यो अवस्था हुँदा पनि आजसम्म पनि उहाँले म माथि अन्याय भयो, म माथि यसरी हातपात भयो, मैले के गरेको थिएँ भने उहाँको अभिव्यक्ति कहीँ पर्दैन,
अभिव्यक्ति त उहाँको अहिलेसम्म अभिव्यक्ति नआउनु भनेको त उहाँको त्यो महानता हो, अत्यन्त शालीनता हो त्यो।
कहीँ छैन महानता। अब त्यसलाई जोड्न खोजेकै मैले।
तर
त्यसपछि हेर्नु अहिले सात भाइ भनेर भन्नुभयो, ए बाबा बाउले हैकम चलाइरहेका ठाउँमा हामी पनि कस्ता भएका छौँ भने हामी ती सात भाइ अब हाम्रा अग्रज आशीर्वादका दाता भएर बस्नुहुन्छ क्या। उहाँहरूको एकपल्ट दुईपल्ट हाम्रो अहिलेको कार्यविधिले उहाँहरूको अवसर प्राप्त भइसकेको छ। अब उहाँहरू एकछिन चाहिँ उहाँहरूलाई गाह्रो हुन्छ नै, किनभने छोराछोरीले म हकदार भइसकेँ, म बालिग भइसकेँ, अब म तपाईँहरूले आसन ग्रहण गरेर वरिष्ठताको भागमा बसिदिनुहोस्, हामीलाई सल्लाह सुझाव दिनुहोस्, हामी गर्छौँ काम भनेर भन्दै गर्दा कहिलेकाहीँ छोराछोराहरूलाई अंश दिँदा त बाउलाई अलिक तनाव परेको हुन्छ। त्यही तनाव भएको मात्रै हो, उहाँहरूको अडान होइन। अब बिस्तारै काङ्ग्रेस गुट छैन, गुट किन छैन भन्नुहुन्छ भने विमला ढकाललाई एउटा काङ्ग्रेसको ग्रुपले मन पराउँदा त्यसलाई गुट भन्न मिल्छ र? शेरबहादुर दाईलाई एउटा ग्रुपले मन पराए, बढी मन पराए, त्यसलाई गुट भनिँदैन।
व्यक्ति मन पराउन पाइन्छ। नेपाली काङ्ग्रेस एउटै छ, त्यो गुट होइन, ग्रुप हो। ग्रुपले मन पराउन सक्छ, गुटले विभाजन गर्दैन, ल्याउँदैन,
गुटले फाटो ल्याउँछ, ग्रुपले अथवा समूहले चाहिँ राम्रो काम गर्न खोज्छ।
हजुर गर्छ। त्यही समूह हो, समूह बिस्तारै फेरि विभाजन हुँदैन, समूहले गुट हुन दिँदैन, पार्टी फुट्न दिँदैन।
त्यसो
त्यो समूह हो। समूहमा चाहिँ हिजो दुईपल्ट मन्त्री हुनुभयो होला, प्रधान शेरबहादुर दाईको हातबाट सिग्नेचर गरेर सही गरेर उहाँहरूले पाउनुभएको थियो होला। अब दाईलाई अलिअलि सन्देश गलत दिन खोज्नुभयो होला, त्यसले गर्दा दाईको मन न्युट्रल बसेकै हो। यो गरौँ यो गरौँ भएको छ। बिस्तारै शेरबहादुर दाई आदरणीय पूर्व सभापति, हाम्रो एकदमै सम्माननीय नेता पनि हो, उहाँले
अभिभावकत्व निर्वाह गरेर बस्नुहुन्छ तपाईँले भन्न खोज्नुभएको पक्कै होइन त?
गर्नुहुन्छ, पक्कै आउँछ, एकदम एकदम अभिभावक बन्नुहुन्छ एकदम।
त्यो जरुरी पनि छ। समयले उहाँलाई त्यही नै
त्यो मौनताको प्रतीक पनि त्यही हो। हरेक कुरा बोलेर जवाफ दिँदैमा जवाफ दिइरहनु पर्दैन अरे। आजसम्म शेरबहादुर दाईले त्यस विषयमा के पनि बोल्नु भएको छैन। त्यस कारणले अरू अरूको विज्ञप्ति आइरहेको हुँदा हेरिराख्नु होला। अब छिटै नेपाली काङ्ग्रेसको अभिभावकत्व रहेछ, काङ्ग्रेसमा विद्रोह गर्न पाइँदो रहेछ, काङ्ग्रेसमा हल्ला गर्न पाइँदो रहेछ, कारबाहीमा परिँदो रहेछ। लु अरू कुन चाहिँले गरे हेर्नु देखाउनु त, कुन चाहिँ दलको बारेमा, आफ्नो अग्रज नेताको बारेमा कुनै दलले आजसम्म मुख खोलेर बोल्नु भएको देख्नु भएको छ? त्यही भएर नेपाली काङ्ग्रेस त्यो चिज हो, आफ्नै घरभित्र सङ्घर्ष गर्छ नेपाली काङ्ग्रेस।
अरू अरू दल अब चिर परिचित दलका कुरा गर्ने हो भने त नेतृत्व तहलाई थोरै मात्रै पनि आलोचना आयो, कामका बारेमा प्रश्न उठाउने बित्तिकै कारबाहीको डन्डा चलाइहालिन्छ।
कारबाही एकदम। अहिले रासोपामा नि हेर्नु न, कारबाहीको डन्डा चल्छ, सबैमा चल्छ, किन रासोपा मात्रै भन्ने? नेपाली काङ्ग्रेसमा खोइ त कारबाही कहाँनिर भयो? हुँदैन कि हामी सैद्धान्तिक र नीतिगत विधान त अगाडि बढेको हुँदा छैन।
यस अर्थमा चाहिँ नेपाली काङ्ग्रेसको यसपालि बहुमत आउँछ।
एकदम एकदम आउँछ, किनभने हामीले नेतृत्व परिवर्तन गऱ्यौँ। सबैभन्दा पहिला काम त भोलि उनीहरूको हेर्ने हो क्या। नेतृत्वमा एकपल्ट अवसर दिएपछि गरेनन् भने भोलि दोस्रो हुन सक्छ नि। अब पनि शेरबहादुर दाईको ग्रुप आउला नि त, होइन?
नभए अर्को फेरि 5 वर्ष पछाडि आउला नि त होइन? त्यसमा पनि धेरै ठुलो गुनासो छैन।
छैन।
अब सुनसरी जिल्लातिर फर्क्यौँ नि त।
हुन्छ,
4वटा निर्वाचन क्षेत्र एकदमै कम्पिटिसन देखिन्छ यतिखेरको कुरा गर्ने भने प्रतिस्पर्धात्मक।
एकदम देखिन्छ हजुर,
तपाईँ पनि विभिन्न फिल्डमा गएर यो चुनावलाई सहयोग गरिरहनु भयो जस्तो लाग्छ।
एकदम
कस्तो देखिन्छ माहौल आम जनताहरूमा चाहिँ? एकदम यतिखेर चाहिँ अलि निष्पक्ष भएर तपाईँ भनिदिनुहोस् त।
एकदमै माने मैले। म 17वटा टोल इटरी 5 नम्बर वार्डको पहिला म आफूबाट घरबाट सुरु गर्नुपर्छ अरे क्या हरेक कुराहरूलाई
हजुर, आफूबाट, आफ्नो घरबाट।
आफ्नो घरबाट। अनि आफूबाट म प्रतिबद्धता छु।
गजब कुरा।
हरेक नागरिक पनि विचलित हुनु हुँदैन भन्छु, किनभने न मेरो घरको मेरो बुवाले पेन्सन पनि थाप्नुहुन्न, कमाइ पनि धेर छैन, अनि मेरो बाउलाई बाउ भन्न छोडेर पल्लाहरूको पेन्सन थाप्ने बाउलाई त बाउ भन्न मिल्दैन, मिल्छ र?
कति गजब कुरो हो।
मिल्दैन नि। बाउ बाउ नै हो। बाउका कमी कमजोरी छन् भने किसानको छोरो किसानै हुनुपर्छ भन्ने छैन क्या।
छैन पक्कै पनि।
अलिकति मासतिर उठेर सामाजिक सेवक भए पनि हुन्छ क्या, समाजसेवक भए पनि हुन्छ नि त। तिमी भोलि मलाई लाग्छ म किन समाजसेवा गर्छु भने म काङ्ग्रेसको प्लेटफर्ममा गएर समाजसेवा गर्न, कुनै पनि दलको राजनीतिक दलको प्लेटफर्ममा बसेर समाजसेवा अलिक हेर्ने दृष्टि फरक हुन्छ। तर जब म समाजसेवामा जान्छु मेरो राजनीतिक प्लेटफर्म आफै बन्छ क्या। त्यस कारणले पल्लाहरूको बाउले पेन्सन थापे राम्रो कमाइ छ भनेर आफ्नो बाउ त्याग्न सकिँदैन। म हरेक नागरिकलाई के भन्छु भने तपाईँ काङ्ग्रेसलाई मात्रै होइन क्या, हरेक जुन जुन दलमा आबद्ध हुनुहुन्छ ती हिजोका दिनमा राणा फाल्दै गर्दै गरेका आन्दोलन होइन, प्रजातन्त्र गणतन्त्र ल्याउँदाखेरि गरेका आन्दोलन, ती वीर आफूले गरेका महत्त्वपूर्ण भूमिकाहरूलाई नबिर्सनुहोस्। एकपल्ट सुध्रिनको लागि तपाईँ आफ्नै घरभित्र विद्रोहको ज्वाला नरन्काउनुहोस् न, आवाज घन्काउनुहोस्, तर बाउ गर्नुहोस्, तर बाबुलाई बदलेर गार्जन बदलेर तपाईँको घर सुध्रिँदैन क्या, राजनीति दल सुध्रिँदैन।
हिम्मत गर्नुहोस् त्यति गर्नलाई। आहा।
उदाहरण त्यसरी दिन खोज, घर बदल्नु छ भने पहिला आफू बदलिनुपर्छ भनिन्छ नि। यो बाटोमा एउटा लाइनमा बसेको हुन्छ, हाम्रो स्वभाव के छ भन्नुहुन्छ सर भने अगाडिकोलाई अलिकति अगाडि सर्नु, खोइ खै म अगाडि जाउँ भन्छौँ अरे क्या। तर उहाँलाई त्यो अगाडि बसेको मान्छेलाई कि ठेल्छौँ, उहाँको अगाडि जानु छ भने त उहाँलाई त्यहीँ छोडिदिएर आफू अलिकति ठाउँ छ भने अर्कोतिर सरे हुन्छ नि त, सर्नु भन्छौँ अरे क्या उहाँलाई। किन सर्न भन्ने? सकिन्छ परिवर्तन गर्ने, सकिँदैनमा आफू बदलिएर देखाउने अरे, त्यो पनि सकिँदैन भने इग्नोर गर्नु अरे क्या।
हजुर,
त्यसैले म सबै दललाई भन्छु, सबै दलमा जुन जुनमा नयाँ पुराना जहाँ तपाईँ आबद्ध हुनुहुन्छ अर्काको नैतिकता चरित्र हत्या गरेर तपाईँ राजनीतिमा जाँदै हुनुहुन्छ, चुनावी माहौलमा होमिँदै हुनुहुन्छ भने जनता सचेत हुनुहोस्, हरेक नागरिक सजग हुनुहोस्। अर्कालाई गाली गरेर, अर्काको बुई चढेर, अरूलाई गाली गरेर सामाजिक सञ्जालमा मेरो दललाई यस्तो भनौँ भन्दैमा अपमान शब्दहरू फैलाएर, असत्यता फैलाएर जितेर जाने व्यक्तिले तपाईँको कति हित गर्छ, तपाईँको गाउँको सहरको कति हित गर्छ, त्यसमा ध्यान गर्नुहोस् भन्छु।
कति राम्रो कुरो, आफ्नै गाउँबाट आफ्नै घरबाट सुरुवात गर्नुभएको छ।
घरबाट सुरु गर्नु एकदम।
कतिवटा क्षेत्र, कतिवटा टोलहरू घुमिसक्नु भएको छ, कतिवटा वडा?
क्षेत्र त सबै अलिअलि खोज्छु। अहिले 23वटा आफ्नो वार्डमा चाहिँ 52वटा टोल विकास छन्, जसमध्ये 23वटा टोल विकास घुम्दा मैले नितान्त अझै भन्नुपर्छ भने सर, मैले हामी त कस्तो पनि माहौलमा रहेछौँ भने परिवर्तन हुनुपर्दो रहेछ भन्ने कुरा भर्खरै सिक्दैछु।
हजुर।
कसरी भने हामी जुन टोलमा जान्छौँ, जुन वार्डमा जान्छौँ, हामी बाहिरबाट ए हाउभाउ बोकेर नेताहरू अघि पछि, कार्यकर्ता अघि पछि, कोही गगल्स लाउने, कोही के गाडी नै गाडी लिएर जान्छौँ। त्यो परिवर्तन गरौँ। यदि तपाईँ चुनाव जित्नुहुन्छ भने त्यो एकदम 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 हेर्नु, त्यो नेता आउँदै गर्दा उसलाई बोल्नु कि हताशले उसले सम्मान गर्नु, त्यहाँ कति गाह्रो हुन्छ।
टाटा र टुटु पारेर ध्वनि प्रदूषण गरेर होइन, अट्टी
त्यो तल बसेर केही नबुझेर सधैँ टुलु टुलु हेर्ने, केही गर्लान् कि भनेर अपेक्षा गर्ने ती नागरिकलाई हेरौँ त एकछिन, जसलाई आफ्नो नाम आज मैले धेरै मान्छे भेटेँ, मोबाइल नम्बर भन्न आउँदैन, आफ्नो श्रीमानको नाम मजाले थाहा छैन, श्रीमतीको नाम थाहा छैन, मैले त यस्तो भनेर बोलाउँछु, उसको नागरिकताको नाम के हो थाहा छैन।
पक्कै पनि, पक्कै पनि।
अनि त्यस्ता नागरिकको छेउमा जाँदा हामी त्यस्तो तामझामले गयौँ भने हामीले मत पाउनुको साटो उनीहरूको आँसुको अपराध लाग्छ। त्यसैले मैले अहिले टोलमा घुम्दा के गर्न थालेको छु, जुन टोलमा जान्छु त्यो टोलकै त्यहाँ चिनिएको एउटा ज्येष्ठ नागरिक अनि महिला अनि विभिन्न जातलाई क्लस्टरलाई 4-5 जनालाई भेट्छु, म आफू एक्लै जान्छु अनि तिनीहरूलाई लिएर त्यो टोल घुम्छु।
ओहो,
त्यो टोलको हिरो त उहाँहरू हो नि त, म त 17 गाउँ परतिरबाट आएको हुन सक्छु होइन र?
हो नि त, पक्कै पनि।
त्यो टोलको उहाँहरू हुन्छ, उहाँहरूसँग बुझ्दै जाँदाखेरि धेरैजना असन्तुष्ट चाहिँ पक्कै हुनुहुन्छ। हामी कि मत परिवर्तन गर्छौँ कि त बदर गर्छौँ। किन? किनकि मलाई अलिकति यहाँनिर चित्त दुख्यो अनि हामीले त्यहाँ भन्न थालिसकेका छौँ। जहाँ जहाँ चित्त दुखो भन्नुहुन्छ ती चित्त दुखेका ठाउँमा चाहिँ म 5 पल्ट पुगिसकेँ। 23वटा टोल विकास घुम्दै गर्दा
कि त मत बदल्छौँ कि त बदर गर्छौँ भन्ने उहाँहरूको पहिलो चाहिँ दुखेसो भावना छ।
परिवर्तन गर्छु, बदर गर्छौँ। भावना छ, दुखेछ एकदम। तर त्यो केमा भन्नु न, म एक दुईजनाले चाहिँ म बिरामी हुँदासम्म कुनै पनि नेतृत्वहरू आएन मलाई हेर्न।
हजुर।
के मागेको रहेछ र जनताले भन्नु त? मलाई धन देऊ, तेल देऊ, पेट्रोल देऊ, तिमीले कमायो मलाई पनि देऊ भनेको रहेनछ नि त। बिरामी हुँदा मेरा छेउमा आएन, मेरा अगाडि खाल्टो पुरिदिएन, यति त हो। कहिलेकाहीँ बाटामा देख्दा घेराबन्दीबाट नेता बोले, त्यो घेराबाट भित्र हामी पनि सजिलैसँग त्यो नेतृत्वको छेउमा पुग्न सकेनौँ। त्यति थियो उहाँहरूको अपेक्षा। अनि ती घरमा फेरि 3-4 पटक गयौँ अनि गएर जहाँ बिग्रेको छ त्यहाँनिर जाँदा हेर्नु, म मेरो नेतृत्व अथवा मेरो जो राजीव कोइराला हुन्छ क्षेत्र नम्बर 2 मा, त्यो म नै हुँ। भोलि तपाईँलाई राजीव कोइरालाले केही गर्नु भएन, सुन्नु भएन भने मलाई दिनुहोस्, तपाईँका के के कामहरू छन्, म तपाईँका जागिर लाउने काम गर्न सक्दिनँ, तपाईँलाई कुनै पनि सेवा सुविधा दिन सक्दिनँ होला, तर तपाईँका सामाजिक र तपाईँका यी भनेका भावनालाई समेट्न सक्नको लागि म पनि आवाज उठाउँछु।
अहिलेको परिस्थिति हेर्दाखेरि 5 वर्षमा चुनाव आउने अनि हामीले मतदान गर्ने, त्यस पछाडि जितेर जानेहरू त्यो ठाउँमा फर्केर आउने बिरलै, त्यस्तो अवस्थामा उहाँहरूको गुनासो कम्ती भने हाम्रो यहाँनिर कमजोरी, यहाँले भने जस्तै गरेर चाहिँ उहाँहरूमा ठुलो गुनासो छ।
हजुर, एकदम। हजुर,
पक्कै पनि यहाँले भने जस्तो धन सम्पत्ति दिनु पर्दैन, मात्रै यसो 6-8 महिनामा 1 वर्षमा आएर के छ तपाईँहरूको मात्रै के छ मात्रै गरिदिने हो भनेदेखि यो अहिले चुनावको बेलामा यति हैरान गरेर खाई नखाई सुती नसुतिकन जी हजुर भनेर चाहिँ यो चाहिँ एक खालको यो सम्मान गर्ने कुरा, यो एक खालको दौडधुप गर्नुपर्ने कुरै नै आउँदैन थियो।
पर्दैन। के छ हो, सञ्चार सुविधा मात्रै सोध्दै पनि खुसी।
तर तपाईँले भन्दै गर्दाखेरि चाहिँ राजीव कोइरालाले जितेर भोलि जानुभयो, फर्किनु भएन भने म त छु नि त, कति राम्रो कुरो।
हजुर, म छु एकदम।
यसरी स्थानीय व्यक्तिहरू, स्थानीय तहका जो आज तपाईँ जस्तै थुप्रै व्यक्तिहरू हुनुहुन्छ, नजिकबाट हेरिदिने, उहाँहरूको समस्या बुझ्नेहरू त तपाईँहरू जस्तो मान्छे हो नि त। गजब कुरा छ। त्यसपछि उहाँहरूको भनाइ कस्तो छ यति तपाईँले भनिसकेपछि?
सुन, अब अलिकति म अलिकति कुरालाई घुमाउँछु पनि होला होइन।
हजुर, प्लिज प्लिज।
कस्तो लाग्छ भने मलाई यो सुनसरी क्षेत्रभित्र जिल्लाभित्रमा मलाई माया नगर्ने जम्मा 3 जना हुनुहुन्छ।
ए 3 जना, हजुर।
एकजना मात्रै 3 जना, एकजना छोरा मान्छे, 2 जना छोरी मान्छे।
नाम भन्न मिल्छ?
मिल्दैन, तर म उहाँहरूलाई सधैँ ढोक्छु, अर्को पनि गर्छु भनिदिन्छु।
मिल्दैन है? हजुर।
जबसम्म म सकारात्मक हुन्न नि, नेतृत्वले केही पनि गर्दैन। नेतृत्व अरूको भरमा बस्ने मानिस जिउँदै मरेको हो है। नेतृत्वलाई
सुनसरी जिल्लामा 3 जना है?
जम्मा 3 जना मात्रै तर म सधैँ जब ध्यानमा बस्छु उहाँहरूसँग I'm sorry, I'm sorry, I'm sorry 11 पटक भन्छु। बिहान पनि भन्छु। मलाई कस्तो आनन्द आउँछ, मैले माफी मागिसकेँ नि त। म अहिले पनि यहाँबाट मनमा उहाँहरूसँग नाम झलझल आउँछ सम्झिने बित्तिकै म तिनैजनासँग बोल्छु फेरि।
बडा बडा रमाइलो कुरो छ क्या यो।
एकदम
3 जनासँग चाहिँ तपाईँलाई मन नपराउनु उहाँ 3 जनालाई चाहिँ के रहेछ त्यस्तो केही छ? त्यसभित्रको रहस्य के छ?
म अलिक अगाडि बढ। सफलता जब आउँछ नि, ईर्ष्या हो, सफलता जब आउँछ दुई चारजना फेरि त्यो बोल्नुहुन्न नि।
उहाँहरूभन्दा तपाईँ अगाडि बढ्नुभयो।
जहिले पनि हामी नबोल्नेलाई शत्रु भन्छौँ। अह भन्दिनँ म। जसले मैले केही भनेको छैन राम भन्ने ठाउँमा विमला भन्नुहुन्छ, अनि म रामभन्दा ठुलो भइन र? त्यसैले भनिन्छ जो हमारा निन्दा करे सो हमारा मित्रु। निन्दा गर्नेलाई कहिल्यै दुश्मन नभन्नु। तिनीहरूकै कारणले म अगाडि बढेको हुँ, राम्रो बाटो हिँड्न सिकेको छु। अनि उहाँहरूको जब राजीव कोइराला म नै हुँ, क्षेत्र नम्बर 2 को मान्छे म नै हुँ, तपाईँहरूका हरेक नीतिगत न्यायगत संविधान त गर्न सक्ने काम म पनि गर्छु। हिजो राजीव कोइराला थिएन त, तपाईँहरूको घर घरमा आइनँ र म अहिले पनि जान्छु। म भर्खरै तपाईँलाई नाम भन्न मिल्दैन, एकदम ठुलो उच्च ओहदाको व्यक्तिको घरमा त्यस्तै समस्या पर्यो, आमा अलिक बिरामी हिँड्नुभयो रोक्दा रोक्दै।
हजुर।
म त्यहाँ फिल्ड छोडेर पनि गएर फर्काएर खुट्टै ढोगेर ल्याएँ त मैले। म अर्काको आमा भनिनँ, मैले खुट्टा ढोगेँ, अङ्कमाल गरेँ, चुम्बन गरेँ, घरभित्र छिराएँ। बिरामी हो नि त उहाँ त, सबै राम्रो परिवारले एकदमै प्रेम गरेको छ, तर हिँड्दै जाँदा हराउनु भयो, मर्न हिँडेको बाटो देखिन भन्नुभयो। भन्नुहोस्, राजनीतिकमा लाग्नु पर्दैन एउटा नागरिकलाई अप्ठ्यारो पर्दाखेरि। त्यहाँनिर मैले आजसम्म म त्यसैले बाँचेको हुँ, कसैसँग मैले एक गिलास पानी लिएको छैन। मलाई चाहिँ कस्तो लाग्छ भने राजीव कोइरालालाई हातमा समातेर तानेर ल्याउने तागत मसँग छ क्या। उहाँले गर्न चाहनु भएन भने पनि रोएर हुन्छ कि कराएर हुन्छ कि थर्काएर हुन्छ, म त्यो चाहिँ काम पक्का गराउँछु। हरेक दिदीबहिनीहरूलाई म इटहरीको न्यायिक समितिमा बसेर काम गरेको छु, मैले महिला सञ्जालमा बसेर अध्यक्ष जस्तो ठाउँमा बसेर काम गरेको छु। मेरो पछाडि पनि धेरै मिडियाहरू हुनुहुन्छ होला, त्यही दुई तिनजनाहरूले पनि गल्ती खोज्नुहुँदो हो, भेट्नुहुन्न। सबैसँग बोल्छु, जसरी अरूसँग बोल्छु उहाँहरूसँग त्यसरी नै बोल्छु। आफूलाई भाग्यमानी ठान्छु उनीहरूको अगाडि झुक्दा। त्यसैले भनिन्छ नि, अलिक रिसाउनुहुन्छ भन्ने व्यक्तिलाई झुकम झुकम। त्यहाँ जसले मलाई भोट माग्न जाँदा गाली गर्नुहुँदैछ नि, त्यही हो असली मेरो परिवार, त्यही हो असली नागरिक मेरो लागि। कमसेकम उसले रिसाएको कुरा थाहा भयो नि त, उसको भावना व्यक्त गर्नुभयो नि त। उहाँले नभनेको भए त के थाहा, मेरै मान्छे घर गन्दै हिँड्थेँ म, अनि भोट पाइन्थ्यो र? पाइँदैन। त्यसैले म हरेक नागरिकलाई के भन्छु भने, म उहाँहरूको भर्सन पनि आयो, विमला मैले लगेर गएको साथीहरूलाई मैले भन्नुपर्दा पार्वती पोखरेल उहाँहरू साथीहरू हुनुहुन्थ्यो, तिमी आऊ न नानी छोरी, तिमीले गरेको धेरै धेरै राम्रो काम छ भन्नुभयो। म एकपल्ट आएँ भने बुवा, मैले यसै गरी भने ठाकुर मन्दिरको अगाडि, एकपल्ट म आएँ भने बुवा तपाईँहरूले फेरि खोजेर मलाई नै खोज्नुपर्छ, म खोज्दै आउँदिनँ, म त्यो दिन बनाउँछु, हेरिराख्नु होला। म फिल्डमा पनि अहिले त्यही गरेको छु। म उपमेयर पनि होइन, मेयर पनि होइन, तर हरेक व्यक्तिले जहाँ भेट्छु त्यहाँनिर गएर मेरो नम्बर लगिहाल्नुहुन्छ। किन लानुहुन्छ? किनभने उहाँहरूकै कारणले म भाग्यमानी भएछु जस्तो लाग्छ क्या। मेरो नम्बर माग्नुहुन्छ, मेरो घरमा यस्तो छ, तपाईँ सुटुक्क आइदिनु। र मैले अझै पनि भन्नुपर्दा एउटा घरमा 17-18 वर्ष कि 28-30 वर्ष भयो विवाह भएको, श्रीमान श्रीमतीको मन छुन्छ क्या एक दुईवटा कुराले। उहाँहरूको मित्रता छैन। हप्तामा एक दिन जान्छु, हप्तामा एक दिन जान्छु, के छ खबर? खबरदार, श्रीमान श्रीमती भनेको 7वटा चक्र, मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्धि, आज्ञा, सहस्रार, 7वटा चक्र चलाई चलाई जोडेको सम्बन्ध हो। त्यसैले कुन दल कुन ठाउँमा आबद्ध हुनुहुन्छ तपाईँहरू थाहा छैन, तर मैले भनेको चाहिँ यो सम्बन्ध जोड्ने हो।
फोड्ने होइन, केमा दुखेको छ भन्छु, एकछिन दुईजनालाई राख्छु, जुन कुरा तलमाथि भएको हुन्छ फेरि त्यसमा यसरी तपाईँले सुनिदिने, यसरी सुनिदिने, यसो नगरे हुन्थ्यो नि त पतिदेव, यसो नगरे हुन्थ्यो नि त पत्नी, यति भन्यो भने त घर सुध्रियो नि, होइन र?
सुध्रियो नि त,
हो, त्यही कुराहरू तपाईँहरूलाई अपेक्षा गर्नुभएको छ। हिंसामा पर्न हुँदैन, चाहे श्रीमान होस् चाहे श्रीमती होस्, लैङ्गिक हिंसा कसैलाई नपरोस्, जातीय हिंसा कसैलाई नपरोस् भन्ने अभियान लिएर हिँडेको मान्छे हुँ। तपाईँहरू जुनसुकै दलमा हुनुहुन्छ, मत परिवर्तन नेताले गरेन यसले गरेन नभन्नुहोस्, तर म ती नागरिकहरूले भनेका गुनासालाई यसरी भनेपछि यो विमला छ भने त ठिक छ, किनभने आजसम्म विमलाले एकजनाले त भन्नु पनि भयो, धेरै बेर त मैले सूर्यलाई मत हालेको हाल्दिनँ हुँदैन। तपाईँको घरमा अस्ति नै म पर्दा आइपुगिनँ, म काङ्ग्रेस भएँ भनेर तपाईँलाई छोडेको थिएँ त मैले, थिएन नि। त्यस कारणले काङ्ग्रेसमा आउनुहोस् पनि भन्दिनँ, मत परिवर्तन नगर्नुहोस्, भोलि धोका खाइएला। यो परिचय हो, तपाईँको नागरिक परिचय हो। यो सबै अहिले जेनजीहरू पनि आज हरेक दलमा आबद्ध हुनुभएको छ। त्यसैले मैले चाहिँ के गर्न सकेँ त, पहिला आफूलाई विश्लेषण गर्नुहोस् न। परिवारलाई खुसी राख्न गर्दा गर्दै परिवारको एउटा सदस्य रिसाउँछ, पक्षपात गर्यो भनेर, कहिले बुहारी रिसाइराखेकी हुन्छ, जेठालाई माया गरे कान्छालाई गरेनन् भनेर, यस्तो खालको अवस्था घरमा त छ भने यो सिङ्गो समाज सिङ्गो राष्ट्र बनाउन हिँडेको मान्छेका दुई चारवटा गल्ती थियो होला, त्यसलाई सुधार्नका लागि त्यसका राम्रा कुरालाई समाऊ, यी यति कुरा चाहिँ नगर्दै हुन्थ्यो भनौँ। तर हामीले अरूलाई गाली गलोज गरेर होइन, प्रेमले जितेर गर्नुपर्छ बुवा भनेपछि निकै परसम्म जानुभयो, अल्गो हुनुहुन्छ उहाँ। अनि त्यसपछि यो छोरी हिजोको भन्दा आज यो छोरीको बोली कति मिठो भएछ, ल छोरी एकपल्ट मैले सोचेँ मेरा तेरा पार्टीमा मेरा पार्टीमा आइज पनि भनेनौ बाबा, तर यति भन्न मेरा नेता पनि आएका थिएनन्, यति भन्यौ छोरी म मौन बस्छु ल भन्नुभयो। बरु मौन बस्नु बुबा, मत सही ठाउँमा प्रयोग गर्नुहोस्, जहाँ हाल्न इच्छा छ त्यहाँ हाल्नुहोस्, मौन बस्नुहोस्। यति भन्दा उहाँहरूलाई खुसी बनाउँदै अनि म नाच्दै पनि हिँड्दै छु त्यहाँनिर।
कति गजब कुरो। निर्वाचन क्षेत्र चारैवटाको अवस्था हेर्ने भने एकदमै प्रतिस्पर्धा छ, त्यसमध्ये 2 नम्बरको अलि बढी तपाईँ हिँड्नुभएको हुनाले
2 नम्बर राम्रो छ, अझै म भन्छु, ठोक्का गरेर भन्छु, हेरिराख्नु होला।
सम्भावना के छ? हजुर।
जति मत म यति मत उति मत भन्दिनँ।
हजुर।
हिजो इटरीबाट नआएको मत पायो के त? जसलाई मत दियो, म यो मान्छे दलको नाम परिचय गराउन चाहन्न, म आफ्नो नाम परिचय गराउँदैछु अहिले होइन। जुनसुकै दललाई हिजो इटरीबाट मत दियो, अहिले राजीव कोइरालालाई नेपाली काङ्ग्रेसको रुखछापमा मत हाल्न तयार छन् नागरिकहरू, किनभने फ्रेस अनुहार ल्याएका छौँ हामीले 2 नम्बरमा, न हिजो उठेको पनि होइन, एउटा सामाजिक क्षेत्रमै काम गरेको एउटा इमान्दार नेता ल्याएका छौँ।
सुनसरीको लागि त नयाँ होइन, क्षेत्रको लागि त नयाँ भए पनि सुनसरीको लागि त नयाँ हो नि त।
होइन, उम्मेदवारको लागि नयाँ हो, प्रतिनिधि सभामा उठेको यो फर्स्टचोटि हो।
प्रतिनिधि सभाको लागि त, प्रदेश सभाको लागि त उठिसक्नु भएको हो।
उठेर माया प्राप्त गरेर मैले अघि भने दुईपल्ट तिनपल्ट
नयाँ नयाँ दलहरू पनि आएका छन्, कस्तो देख्नुहुन्छ नयाँ दललाई?
ठिक छ त, नयाँ नयाँ दल आउनु भएको छ, उहाँहरूको पनि पहिचान र परिचय
नयाँ नयाँ दल आउनुभएको छ, नयाँ जोस जाँगर छ, एकदमै घर दैलो हिँडिरहनु भएको छ। सबैले फेरि यतिखेर चाहिँ हाम्रै जित हुन्छ, हामी नै हौँ भन्ने पनि छ। सबैको आफ्नो आफ्नो आस्थाको कुरा आबद्ध भएको कारणले त्यस्तो पनि छ।
एकदम
तथापि फेरि यसको पूर्ण पाठ भने जसो गरेर पूर्ण मूल्याङ्कन हेर्न त फेरि 21 गते पर्खिनुपर्छ।
पर्खिनुपर्छ। पर्दा पनि यति चाहिँ ढुक्क हुनुहोस्, मान्छेको हिजो हालिरहेको ठाउँबाट हात पर जाँदैन, घुर्क्याउन पाइन्छ नि। बच्चालाई कोक्रामा सुताउँछौँ अरे कि आमाहरू, हामी पनि आमा हो नि त होइन।
हजुर।
त्यो बच्चा नरहुन्जेल डर डाइफर फेर्दैन न्यानो बनाएर सुताइरहन्छौँ क्या, झुलाइरहन्छौँ झुलनमा होइन। जब बच्चा रुन्छ नि अनि मात्रै स्तनपान गराउँछिन् क्या आमाले, हो त्यही मात्रै हो। हेरिराख्नु होला, देशैभरिमा पनि हेरिराख्नु होला, यसले त्यत्रो अर्थ राख्दैन। नयाँ दल पनि आउनु चाहिँ पर्छ, पर्छ नि, सधैँ एउटै दल।
एउटा कुरो चाहिँ कस्तो देखिन्छ भनेदेखि नेपालको अहिले पछिल्लो, चाहे त्यो 46-47 देखि होस्, चाहे त्यो 62-63 को आन्दोलन होस्, अथवा 72 को संविधान पछाडिका कुरा गरौँ, एउटा एउटा मोमेन्टले नयाँ शक्तिलाई उदय गरिरहेको अवस्था अहिले पछिल्लो प्रवृत्ति हेर्ने भने र कतिपय विश्लेषकहरूले अड्कल काटेका छन्।
हजुर, हजुर, हजुर,
यो अहिले आन्दोलन 23 र 24 को आन्दोलनै भनौँ, फरक खालको आन्दोलन रह्यो, त्यसले फेरि नयाँ शक्तिलाई उदय गराउँछ कि भन्ने केही विश्लेषणवादीहरूको तर्क पनि छ।
हजुर, एकदमै त्यो कुरामा दम छ। किन भन्नु न, अघि मैले भने राजनीतिक दल भनेको समुद्र हो, सबै राम्रै राम्रा साधुवादका मानिस बस्नुभएको छ होइन। ती दुई चारजनाको मान्छेको अहङ्कारिता कुकर्मको कारणले नयाँ दल जन्मेको, विद्रोह जन्मेको, नयाँ दल भन्नु विद्रोह जन्मेको हो।
विद्रोह जन्मेको, सही कुरो हो।
विद्रोहले के जन्मायो त? अब विद्रोह गरिसकेपछि त एउटा ठाउँमा बस्नु पर्यो, त्यही आबद्धता भएर यो नयाँ दलले पुराना दललाई सबक सिकाउनुपर्छ। पुराना दललाई होइन, पुराना दलभित्रका ती विकृतिमा लागेका व्यक्तित्वहरूलाई चाहिँ केही सबक सिकाउन जन्मेको। तर फेरि को छ त त्यहाँ? त्यही काङ्ग्रेसमा आबद्ध भएको मानिस एउटा ठाउँमा पुग्नु भएको छ, त्यही जेनजी आन्दोलनमा बस्नुभएको मानिस एउटा दलमा आबद्ध हुनुभएको छ। अनि दलको मोह पनि त रहेछ नि त। फेरि विद्रोह गर्दा गर्दै उहाँहरूले दलहरूलाई विद्रोह गरेर राजनीतिक गर्ने कर्मीहरूलाई गाली गर्दै गर्दा भोलि त उहाँहरूलाई पनि झोले भन्छ होला नि नेता त उहाँहरूलाई भोलि आज जन्मिने मान्छे त भोलि फेरि पुरानो त हुन्छ, अनि पुराना दलमा नाम गनिन्छ। त्यसैले अर्कालाई गाली गरेर होइन, राम्रो कर्म देखाएर। सामाजिक सञ्जालको जमाना छ, अलिक हाउभाउ धेरै देखिन्छ, जनताहरू नझुकिनुहोस्। हाउभाउ भन्दा पनि तपाईँलाई आज जे पनि गाली गरे पनि, जे बोल्न पनि, जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेख्दा पनि आज कुनै कारवाही छैन नि। त्यो कसले बनायो त? तिनै पुराना दलले होइन। सामाजिक सञ्जालबाट जसलाई जे गाली गरे पनि एउटा नागरिकले गलो भनेर हामी भए त मर्थ्यौँ होला जस्तो लाग्छ कि त्यति धेरै गालीहरू पाउँदा। तर पनि राजनीतिक दलले कसैलाई कारवाही गरेको देखिँदैन क्या। त्यसैले पुराना दल नयाँ दल नभनौँ, नयाँ दलको नयाँ जोस, नयाँ नयाँ उसमा नयाँ नौपल्ट टुप्पी हलिन्छ अरे के, त्यो टुप्पी हलिएको मात्र हो। र उहाँहरूले गर्ने कामबाट थाहा हुन्छ कि कास्टिङमै थाहा हुन्छ अरे कति गर्नुहुन्छ भनेर। त्यसैले म उहाँहरूलाई गाली होइन, तपाईँ अरूलाई गाली गरेर अगाडि बढ्नुभन्दा पहिला तपाईँका 1 2 3 भनेर राम्रा कर्महरूलाई जनताको अगाडि प्रभाव पार्नुहोस्। जो जितेर आए पनि स्वागत छ।
स्वागत छ। राजनीतिक विषयवस्तु यति नै राखौँ होला। अब यहाँको अर्को क्षेत्र, क्षेत्र भनेको समाजसेवाकै क्षेत्र, त्यो कुरालाई अलिकति जोडौँ।
हजुर, एकदम एकदम हुन्छ हुन्छ
योग गर्ने, ध्यान गर्नेदेखि लिएर चाहिँ समाजमा अघि नै भन्नुभयो कतै समस्या परेको छ त्यहाँ गएर एकछिन गएर पनि आफ्ना विचारहरू कहिलेकाहीँ चाहिँ मध्यस्थकर्ताको ठुलो भूमिका हुन्छ अरे।
एकदम
धेरै कुरा चाहिँदैन, एउटै शब्द काफी हुन्छ अरे मान्छे बदल्नको लागि।
एकदम।
त्यो व्यक्तिको उपस्थितिले एक मिनट नै काफी हुन्छ अरे भन्ने कुरा गर्नुहुन्छ। धेरै ठाउँमा तपाईँले गएर त्यो आपसी मतभेदलाई कम गर्नुभएको छ, धेरै ठाउँमा गएर सहयोग गर्नुभएको छ।
एकदम
अहिले नै अहिलेको तातो तातो कुरा गर्ने भने वडा नम्बर 5 मा यो चाहिँ स्वास्थ्य शिविरका कुरा पनि गर्नुभएको छ, त्यसको अलिकति जोडौँ त।
हुन्छ। अहिले हामीले इटहरी 20वटा वार्डमध्ये म स्वास्थ्य शाखामा समितिमा छु, स्वयंसेविका पनि हो, स्वास्थ्य स्वयंसेविका पनि हो।
हजुर
विगत लामो समयदेखि स्वास्थ्य स्वयंसेविका म इलामदेखि नै गर्थेँ। लगभग मैले गरेको चाहिँ 50 सालदेखि हो स्वास्थ्य स्वयंसेविका।
हजुर।
म स्वास्थ्य स्वयंसेविका स्वत निस्वार्थ निशर्त सेवा गर्ने प्लेट हो त, त्यहाँ पैसा छैन, पैसाका लागि गएकै होइन। म जनसम्पर्क होस्, जसलाई मैले प्रत्यक्ष सेवा गर्न सकौँ, अरूका लागि सेवा आफ्ना लागि साधना भनेर निस्केको मान्छे स्वयंसेविकामा पहिला म पहिल्यै योगा टिचर भएको होइन, प्रशिक्षक भएको होइन।
हजुर।
योगामा त 6-7 वर्ष हुँदैछ। विगत 50 वर्षदेखि 50 सालदेखि म स्वयंसेविका भएको नाताले स्वास्थ्य शाखाको समन्वय गरेर मिटिङमा बसियो। उपमेयरज्यू अहिले सङ्गीता कुमारी चौधरीज्यूको संयोजकमा त्यो समिति छ। अनि त्यहाँनिर बसेपछि एउटा कार्यक्रम गरौँ भन्ने खालको स्वास्थ्य समितिबाट भयो। नगरपालिकामा मेयर उपमेयरको साझा अभिमतबाट के भयो भने चुनावको बेला छ, यदि हामी चुनावको बेला जाँदा त हामीलाई फेरि चुनावी अभियानमा आयो भन्छन् होला, तर उहाँहरू कहीँ पनि देखा पर्नु भएको छैन। उहाँहरूले चुनावलाई एक ठाउँमा राखौँ, हाम्रो त्यो चुनाव हुँदै गर्छ, हामीले गर्ने कर्तव्य पनि छ नि।
हजुर।
अब हस्पिटलसम्म आएर एउटा नागरिकले स्वास्थ्य सेवा लिँदा कमसेकम 4 बजे उठेर त्यहाँ लाइनमा बसेर गर्दा बेलुका 4 बज्दो रहेछ एकजना नागरिकले सेवा पाउँदा।
सेवा पाउँदा त्यो पनि पूर्ण नहुन सक्छ, अर्को दिन पर्खिनुपर्छ।
पूर्ण न हो। त्यसैले अहिले हामीले चाहिँ यो शिविर चाहिँ त्यही स्वास्थ्य समिति मेयर उपमेयरको साझा अभिमतबाट, उहाँहरूको सल्लाहबाट जब नगरपालिकाको स्वास्थ्य शाखाले निर्णय गर्यो, मेयर उपमेयरको साथ सपोर्ट पाइसकेपछि लु नि त के गरौँ त भन्दा सबैभन्दा बढी जनसङ्ख्या भएको वार्ड 5 नम्बर वार्ड हो, त्यहाँ गरौँ भन्नु मैले आफै भने। मैले अब त्यहाँ चाहिँ योगलाई जोडेँ, मेरो योगा मेडिटेसनलाई जोडेँ। कसरी जोडेँ भने हुन्छ 5-6वटा केन्द्र छ हाम्रो 5 नम्बरमा मात्रै, त्यो सबै केन्द्रमा भन्दा हामीले कमसेकम 500-600 मानिसलाई भनिसकेका हुन्छौँ, अनि हामी घर दैलो गर्छौँ भनेर घर दैलो गऱ्यौँ हामीले, घर घरमा स्टिकर टाँसिया छ भनेको पूर्ण खोपको स्टिकर।
हजुर।
जुन घरमा बच्चा हुनुहुन्छ ल्याउँ, जुन घरमा विद्यालय नगएको छोरीहरूको नाम लिएर आएका छौँ हामीले, 10 देखि 14 वर्ष मुनिको छोरीहरूको नाम ल्यायौँ।
ए
अनि त्यो बटुल्ने चाहिँ किनभने तिनीहरूलाई भिआइए टेस्ट मात्र होइन, पहिले त्यो आजीवन छोरीहरूलाई त्यो सङ्क्रमण नहोस्, पाठेघरको क्यान्सर नहोस् भनेर सुई लगाइँदैछ। विद्यालयमा भएकोले त लाउँछन्, लगाइहाले, लाउँदैछन्।
लगाइहाल्छन्, त्यो सुविधा छ।
अब 5बाट 6मा जानेलाई अब लाउने तयारी हुँदैछ, तर त्यो घर बसेकोले त छुट्यो नि त फेरि।
हजुर।
अनि ती पनि कलेक्सन गऱ्यौँ। जन्मदेखि 5 वर्ष मुनिका बच्चाहरू खोज्यौँ। किन खोज्यौँ भन्नुहुन्छ भने ती बच्चा कतै खोपबाट छुटेका छन् कि। यो अहिले मैले अगाडि अघि जोडेको थिएँ नि, जब नागरिक स्वस्थ हुँदैन नि, न समाज स्वस्थ हुन्छ, न घर स्वस्थ हुन्छ, न राष्ट्र स्वस्थ हुन्छ। एउटा नागरिक स्वस्थ नभइकन उसको शिक्षा पनि पूर्ण हुँदैन क्या। त्यही कुरा हामीले निर्णय गऱ्यौँ र अनि लु वार्ड नम्बर 5 जाउँ, बिमला दिदी लगायत बिमला दिदीका साथीहरू पनि हुनुहुन्छ, जाउँ न त भन्यौँ र आधारभूत हाम्रो वडा नम्बर 5 को आधारभूतबाट वडा समिति आधारभूतका सबैजना बसेर एउटा मिटिङ गऱ्यौँ, जसले गर्दा हामीले बच्चा कलेक्सन गऱ्यौँ, छुटेको बच्चा पनि भेट्यौँ।
सही कुरो।
अब नछुटेको छोड्दै जाँदा त छुटेको छुट्ने भयो, फेरि छुटेको नछुटेको सबै गर्दा त यति छुटेछ नि यतिले लागेछन्, हामीलाई डाटा निकाल्न सजिलो भयो।
भेट्यौँ। हजुर।
हामी हरेकको गेटमा गयौँ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई यो सभ्य बस्ती भन्छ, एउटा नम्बरी बस्ती र भन्दा जनता बस्तीमा सहज भयो। ठुलो घरको मानिसलाई बोलाउन आधा घन्टा लाग्थ्यो, तर सानो घरको मानिस ढकढकाउनु कुकुरसँग सावधान लेखिएको थियो, डर थियो।
गेटमा गएर ढकढकाउनु पर्यो, हुँदैन। हजुर।
तर सानो घरको मानिस को हुनुहुन्छ हो घरमा आयो है नगरपालिका भन्दा फुटो टुटो 10 घरसम्मको मानिस फुत्त बाहिर निस्किनु भयो होइन। आज हामी सहर बढ्दो सहरीकरणको कारणले हामी एकअर्कामा परिचित रहेनछौँ। ठुला घरमा चाहिँ उहाँहरूले एउटा घरले 10 घरसम्मको परिचय दिनुभयो, उतो घरमा 2टा बच्चा, उतो घरमा 3टा बच्चा, उतो घरमा सङ्क्रमण भएको महिला हुनुहुन्छ भनेर दिनुभयो क्या।
निश्चय नै, निश्चय नै। आहा।
तर ठुलो घरमा जाँदा पल्लो घरमा बच्चा छ कि छैन थाहा छैन त हामीलाई भन्नुभयो, हेर्नु थाहा छैन भन्नुभयो।
कसको घर हो थाहा छैन पनि भन्ने स्थिति पनि छ।
अब परिवार सङ्ख्या त परै जाओस् होइन। त्यसपछि हामीले ज्येष्ठ नागरिक भवन पचरुकीमा 12 गते राख्यौँ, घर दैलो गऱ्यौँ। एक दिनमा 9वटा टोल पनि हिँड्यौँ। बेलुका घर जाँदा आफ्नो शरीर थाहा पाइनँ मैले, पैदल हिँड्दा होइन, साथीहरू सबै त्यस्तै भयौँ।
अह। है।
त्यसपछि त्यहाँ गर्दाखेरि 12 गते 150जना दिदीबहिनीहरू आएर सेवा लिनुभयो। त्यो सेवा कुन कुन खालको भन्नुहुन्छ भने हजुर त्यो चाहिँ सानो उमेरमा बिहे गरेका छोरी चेली होइन, लगातार लामो समयसम्म बच्चा जन्माएका छोरी चेली।
कस्तो खालको सेवा? हजुर।
अब त्यो भित्र त 16 वर्षकोले पनि बच्चा जन्माएको हुन्छ, 16 वर्षको पनि बिहे भइसकेको हुन्छ, उनीहरू मिलेमा त बिहे भएको छ, हाम्रो कुनै हुँदैन होइन, कानुनले त 20 वर्ष भन्छ।
हजुर।
अनि त्यसपछि अर्को छिन् यौन पेसामा लागेका दिदीबहिनी, त्यसपछि अर्को छ पाठेघरको आङ निस्केर रिङ राखेको दिदीबहिनीहरू, अर्को छ सङ्क्रमण भएको अनिवार्य रूपमा 30 वर्षदेखि 70 वर्ष मुनि सम्पूर्ण ती अरू अरू पनि भेटे।
हजुर। हजुर। हजुर।
ती सबैलाई गर्दा हामीले अहिले आजसम्म आउँदा 600 मानिसलाई महिला दिदीबहिनीहरूलाई सेवा दिइसक्यौँ। जसभित्र गरियो त्यसको रिजल्ट 10 दिनभित्रमा आउने हुँदा सबैको फोन नम्बर कलेक्सन गरेको छ, जसले गर्दाखेरि उहाँहरूको रिजल्ट चाहिँ आयो भने जसको सङ्क्रमण भएर आउँछ उहाँहरूलाई फोन आउँछ।
परीक्षण गरियो, अब त्यसको रिपोर्ट आउन बाँकी छ। हजुर।
अनि फेरि नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत इटहरी उपमहानगरपालिकाको सहयोग र साझेदारीमा फेरि विराटनगर उहाँहरूलाई कहाँ लगेर त्यो उपचार गर्न सकिन्छ गरिन्छ।
हजुर।
किनभने यो अहिले किन सेवा सुरुवात गरेको पनि भन्दा सर, किनभने हामी सेकेन्ड स्टेप थर्ड स्टेप क्यान्सरको जोखिम भयौँ, अनि त्यो जोखिमबाट त्यो थर्ड स्टेपमा नपुगोस्, सुरुमै उसका सङ्क्रमण छन् कि छैनन् थाहा पाऊँ।
हजुर।
आज अहिले जाँचेकोले चाहिँ डिएनए स्क्रिनिङ तरिकाले जुन जाँचिँदैछ त्यो चाहिँ एचपिभी डिएनए स्क्रिनिङ भन्छ, त्यो प्रविधिले गरेको चाहिँ 3 वर्षसम्म ऊ स्वस्थ पाठेघरको मुखको सङ्क्रमणबाट स्वस्थ भयो।
हजुर।
जब बाटोको मूल हिँड्ने सुरुवात गर्ने पाइला नै टेक्ने ठाउँ नै स्वस्थ राम्रो खाडल दिएन, चिप्लो बाटो यसो राम्रो बाटोमा हिँड्न सक्यो भने त्यो सुरुवातै त्यहीँबाट भएकोले गर्दा पक्का पनि भोलिका दिनमा ती चिजहरूबाट सङ्क्रमणबाट बचुन्।
सही कुरो।
अनि हामीले अर्को पनि स्तन क्यान्सरको सल्लाह मेमोग्राफी त छैन अहिले, अर्को स्टेपमा आउन सक्छ।
हजुर।
स्तन क्यान्सर चाहिँ हामीले आफूले पनि सजग हुनुपर्दो रहेछ। 90% छोरी मान्छेलाई, 10% चाहिँ छोरा मान्छेलाई पनि हुन्छ।
हजुर। हजुर।
यसैले यो चाहिँ कसरी गर्न पर्दो रहेछ भने हामी शरीरलाई खुल्ला राखेर सुत्न नहुने रहेछ।
रड भएको दिदीबहिनीहरूले सुनिराख्नु पनि हुनसक्छ, रड भएको ब्रा प्रयोग गर्नु हुँदैन होइन। त्यसपछि हामीले मुनिबाट एउटा हातले माथि राख्ने, अलिकति पुसअप गर्ने, माथिबाट हल्का दुईटा औँलाले छुँदै छुँदै थिच्दै हल्का थिच्दै जाँदा आफूभित्र पहिलो स्टेपको कुनै समस्या गाठा गिर्खा गुर्खी छ कि छैन थाहा पाउन सकिने रहेछ। यस्ता कुराहरू पनि थाहा पाइयो। अर्को कुरा, छोरी चेलीले हामी जतिखेर पनि पिसाब फेर्न गएपछि पानीले धुने समस्या गर्छौँ, त्यो हुँदैन रहेछ, त्यो गर्नु हुँदैन रहेछ कसैले पनि। दिदीबहिनीहरू सुन्नु, स्वस्थ रहन पहिलो शिक्षा यहीँबाट सुरुवात रहेछ भनेर हामीले त्यो पनि सिकायौँ, सिक्यौँ पनि र सिकायौँ पनि।
यो ठुलो उपलब्धि हुनसक्छ होइन?
एकदम
एकदम ठुलो उपलब्धि हुनसक्छ। किनभने एउटा त हाम्रो समाज के छ भने महिलाहरूमा त्यो खालको समस्या हुँदाखेरि लुकाउने चलन छ एकदमै। यस्तो कुरा कसरी भन्नु, यस्तो कुरा डक्टरलाई कसरी देखाउनु, कसरी चेक जाँच गर्नु भन्ने किसिमले चाहिँ भनिरहेको अवस्थामा अन्तिम अवस्था पुगिसकेपछि मात्रै त्यो देखिने अवस्थामा सुरुवातमै केही छ भने त्यसलाई रोकथाम गर्न सकिन्छ, त्यसलाई जाँच गरेर चाहिँ औषधि उपचार गर्न सकिन्छ भनेर यो सुरुवात गरियो। अत्यन्तै महत्त्वपूर्ण छ। मलाई लाग्छ सबै दिदीबहिनी आमाहरूले चाहिँ यो को सुविधा लिनु पर्यो।
एकदम मलाई चित्त पनि कस्तो मन छुयो सर एक ठाउँ त।
व्यापक प्रचार। हजुर।
बाबा मेरो उमेर त 70 कट्न आँट्यो, तर म शरीरले हिँड्न सक्दिनँ, मेरो यसरी रिङ राखेको छ, रिङ कति बेला फेर्नुपर्छ भन्ने पनि थाहा छैन।
थाहा छैन है
होइन। मेरा लगालग सन्तान जन्माएँ, लामो समयसम्म सन्तान जन्माएँ, अनि क्युरेट गरियो, अस्थायी साधन प्रयोग गर्दा गर्दै मेरो शरीर बिग्रिएछ भन्दाखेरि चाहिँ तपाईँहरूका महिला दिदीबहिनी हुनुहुन्छ, सर डक्टर बस्नुहुन्न अहिले, पहिला स्टाफ नर्सबाट हुन्छ, अनि डक्टरले चाहिँ त्यो रिपोर्ट हेरेपछि त्यसपछि तपाईँलाई फलोअप गर्नुहुन्छ, त्यस कारणले आउनुहोस्, नितान्त तपाईँकै छोरी चेलीहरू छन् भनेर यसरी भनिसकेपछि आउनुभयो, खुसी हुनुभयो। रिङ राखेर एकपल्ट राखेपछि हामी वर्षौँ जाँदैनौँ डक्टरकोमा रहेछ, त्यसले त्यहीँबाट क्यान्सर सुरुवात गर्छ। त्यसलाई सफा गरिएन, रिङ फेरिएन भने त अप्ठ्यारो पऱ्यो नि त। त्यो खालको देखेरै हामी म सग विश्वमा
यो सुरुवात वडा नम्बर 5बाट सुरुवात भयो।
20 वडामा छैन अहिले, यति नै 5मा मात्रै हजुर, बिस्तारै अरू अन्त पनि आउँछ, यस 5लाई सक्ने।
अहिलेलाई त्यति मात्रै भयो। असाध्यै राम्रो, असाध्यै राम्रो कुरा गरियो। यो अझै हाम्रो 20 गते कि 19 गतेसम्म यो चलिरहन्छ।
18 गते र पाथिबारा पर हलगडाको पाथिबारा मन्दिरमा छ।
हजुर।
19 गते तुलासा टोल विकास भवनभित्र छ, अनि भोलि चाहिँ 15 गते रक्तमाला स्कुलमा छ।
हजुर।
जनता बस्ती।
यो स्वास्थ्यसँग सम्बन्धित कुरा पनि भयो। जीवनमा सेवाभन्दा ठुलो कुरो केही होइन।
कति आनन्द आउँछ आउँछ।
काम गर्न त्यस्तै, कुरा गर्न त्यस्तै है।
एकदम।
जीवनमा यो खालको सेवा गर्नुपर्छ भन्ने कुरा चाहिँ कहाँबाट आयो यहाँको मन मस्तिष्कमा?
मलाई कहाँबाट आयो भन्दा पनि मैले हेरेँ, दुनियाँलाई हेरेँ। हेर्नु सर, मलाई कसैले प्रेरणा दिएको? मेरो म किसानकी छोरी, नितान्त कुनै जागिरीको छोरी होइन। मलाई धान रोप्न आउँछ, हलो जोत्न आउँछ। मलाई जोतेको छु। हलो जोत्दाखेरि पटा लाउने सबै हलीहरू 3-4 हल गोरु, मेरो बुवा एउटै छोरा, थुप्रो बिघा 32 बिघाको फलानो भनेर सबले चिन्थ्यो हजुर, 32 बिघा भनेको
झापामा। 32 बिघा भनेपछि त यहाँबाट कहाँसम्म हो कहाँसम्म?
अनि त्यो पनि कहाँ किने हो र? हजुरआमाले खरबारी फाँडेपछि, हजुरबा र हजुरआमाले फाँडेपछि त्यतिखेर डिठा जमदार हुन्थे अरे उनीहरूले नै। कति छ त भन्दा यति छ हजुर भनेर फाँडेर नापेर देऊ भनेर डिठालाई हराउँदाखेरि त्यो 32 बिघा 6 कट्ठा 6 कट्ठा चाहिँ ब्राह्मणलाई दान गरे अरे त्यति बेला। अनि त्यसपछि मेरो बुवा नितान्त एक्लो, म किसानकी छोरी, सबै दिन सबै परिवारको सदस्य हुँदैन। अनि एक दिन पटा लाउँदा पटा जिउमाथि भयो, पानीमा पटा जिउमाथि, पटा भन्छ हाम्रोतिर होइन, के भन्छ त्यसलाई, दाँदे कि दाँदे के भन्छ, मेरो जिउमाथि छिरो। त्यति बेला म पानीमा छोपिएँ, तर पनि जुरुक्क उठेर फेरि गाली खाइन्छ भनेर परतिर पानीमा गएर चोबिएर अनि किन भिजेर आएको भन्नुभयो, बिउ पच्याउँदा भनेर भने। मलाई दुःख पनि गर्न आउँछ र मैले के पनि सिकेको छु भने, अरू पनि भन्नुहुन्छ भने, हामी कत्रा कत्रा घर बनाउँछौँ, आमा बुवा आँट्ने घर बनाउँदैनौँ। आमा बुवा जहाँ फलाना बस्नुहुन्छ बस्नुहुन्छ, सम्झ्यौँ त सर एकछिन। जुन घरमा म चाहिँ भन्छु मेरो घर एक तले भनेर कसैले खिन्न नभन्नु, सानो झुपडी छ नभन्नु, जुन घरमा बाबा आमाको बास छ नि त्यो मन्दिर हो सर, पशुपतिनाथ हो, चारधाम हो। अनि त्यो बाबा आमा बसेको घरमा पो पुराना पुराना इष्टमित्र आउँछन् त।
सही कुरो।
तिनीहरूलाई तातो आफ्नो गच्छे अनुसारको सेवा गर्दा पुजारी भइएन त। म त्यही पुजारी हुन सिकेको। मेरी आमा एउटै छोरा 7वटी हजुरआमाहरूको बिचमा हुनुहुन्थ्यो। बिहे गर्न नमान्दा मान्दै बिहे गर्नुभएको अरे, धेरै छन् भनेर डरले। तर त्यो भित्र मैले मेरी आमाले घर 32वटा बाख्रा चराएर आएर परिवारले खाइसकेपछि अनि चामल नपुगेर मोटा धानको चामल त्यो नफल नचलाइकन एक सरो पाकेको भात खाएको देखेँ होइन। अनि रातारात खमार भन्छ हाम्रो त, त्यहाँबाट 100 मन 150 मन धानहरू हराएको देखेँ, परिवारको सदस्य लगेको देखेँ, आमाका मर्महरू देखेँ। मेरो आमाले पढाएको थिएन, तर मेरो सानीमाहरूले पढाएको छ। रतुवामाई नगरपालिकाको दोस्रो कार्यकालको उपमेयर हुनुहुन्छ एउटा सानीमा। अनि मैले ती सिकेँ, केही न केही सामाजिक काम। म जन्मेको त के का लागि त, खाना र बस्न लाउन मात्र त होइन होला नि त।
हजुर,
एउटा जागिरीको परिवार अथवा एउटा किसानको परिवार मात्रै होइन। मेरो मनमा त्यसरी जागृत भएको भए हुन्थ्यो भन्छु। अघि मैले भने, जहाँ इच्छा त्यहाँ उपाय।
जहाँ इच्छा त्यहाँ उपाय।
मैले पढेँ, पासाङ लामुले सगरमाथा विश्वविजेता हुनुभयो। यदि उहाँले छोरीलाई श्रीमानलाई लिएर गएको हुन्थ्यो त, सम्झिन्थ्यो एकछिन, छोरीले आइया भन्दा फर्किनुहुन्थ्यो, श्रीमानले आइया भन्दा फर्किनुहुन्थ्यो। उहाँले सबै घरमा ताजो मिलाएर म फर्केर आउँछु भनेर जानुभयो। आज संसारका नेपाली नागरिक, विशेष नेपाली महिलाले त झन् गर्व गर्ने ठाउँमा गएर बस्नु भएको छ होइन। मलाई के चाहिँ लाग्थ्यो भने, हो त्यस्ता किताब पढ्दा मलाई मन छुन्थ्यो। म अहिले पनि कति हेर्छु अनि म आफू पूर्वमा 2-4 झप्पड हान्छु, म पनि त त्यो जस्तै नागरिक हुँ नि। ती अम्बे बाबा दिल्लीमा गएर हेरेर आएँ, भेल्लोरमा। उहाँ भिखारी हो त, एउटा भिखारी अनाथ हो। आज अम्बे बाबा भनेपछि उहाँले गरेको सेवा हेऱ्यो भने, त्यहाँभित्र दर्शना भक्तजनहरूको घुइँरो हेऱ्यो भने, हेर्नु त, एउटा भिखारी आज संसारको पूज्य भएको छ। अनि हामीसँग त खाना लाउन त पुग्छ, सपाङ्ग शरीर छ, मन सपाङ्ग छ, शरीर सपाङ्ग छ, व्यवहार सपाङ्ग बनाउन सकिँदैन, पर्दैन त।
बनाउनु पर्छ, यति नै अहिले हामीलाई चाहिने भनेको यति नै हो।
यति याद गर्नु होला।
मनमा त विश्व अटाउन सक्छ, आफ्ना परिवार, नातेदार, अझ आफ्ना अग्रज अभिभावक अटाउन सक्नु पर्यो। यति मात्रै अहिलेको आवश्यकता
त्यति हो। अनि त्यही खाए नखाई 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 बाबा भोक लाग्यो भने खाऊ, म अघि खाएँ भनेर पटुका बाँध्ने आमालाई आज कहाँ राखेका छौँ? समाज त पहिलो पाठशाला त त्यहाँ हो त, होइन?
सही कुरो
अनि आमा बाउ पालेका छौँ हामी,
खाइदिए हुन्थ्यो बाबु आमाले यति खाइदिए हुन्थ्यो छोराछोरीले, आफूले नखाइ नखाइ यति चाहिँ खाइदिएदेखि हुन्थ्यो भनेर सन्तोष मान्ने बाबु आमालाई आज हामीले
पटुकाले पेट एकछिन बोलाउँदैनौँ, म जान्छु, म मेरा हुनुहुन्न, म भेट्न मेरा बाबुआमालाई म आफै महिनामा एक महिना पुग्ने लिएर हरेक महिनामा एकपल्ट जान्छु।
बोलाउँदैनौँ।
यहाँबाट सुनेर सुन्नुहुन्छ, मेरा आफन्तले हेर्नुहुन्छ, जाडोमा के चाहिन्छ म पुर्याउँछु, छोराले पुर्याउनु पर्छ, बुहारी छन् भन्दिनँ, म पनि त छोरी हो नि, म पनि 9 महिना 7 दिन बस्या हुँ आमाकै कोखमा, होइन र?
ए 9 महिना 7 दिन,
7 दिन हो नि त, हाम्रो कर्म त्यति हो क्या। 15 दिनमा पनि जन्मिन्छौँ, तर स्वास्थ्यले चाहिँ 9 महिना 7 दिन हो। अन्त छोरालाई चाहिँ 10 दिन राखेर जन्मा हो र, त्यही 9 महिना 7 दिन हो नि त। उसले मात्रै गर्नुपर्छ भने छैन। आमाको सम्पत्ति होस् कि नहोस्, बाउको सम्पत्ति होस् कि नहोस्, आज हेर्नु न अंशमा लडाइँ, छोरीहरू पनि त कम छैनन् फेरि, त्यो अंश खानलाई।
कम छैनन् अब यहाँसँग कुराकानी गर्दा त घन्टौँ बित्छ, यति रमाइला कुराहरू। अब हामीसँग समयको पनि अभाव छ। अब अलिक छोटा छोटा प्रश्नको उत्तरको मैले अपेक्षा गरेँ। जीवन के हो?
जीवन सङ्घर्ष हो।
जीवन सङ्घर्ष हो। अब यसपालि चाहिँ 84को चुनावमा स्थानीय सरकारमा यहाँको प्रत्यक्ष सहभागिता हुन्छ भन्ने कता कता सुनिन्छ, केही सम्भावना छ?
मान्छे हिँडेपछि दौडेपछि रन जित्न खोज्छ होइन र? रन जित्ने सम्भावना म त 100% तयार छु। मैले सबै जनतालाई राम्रो कर्म गरेको छु। अघि मैले भनिसकेँ, मैले ठाउँ पाएँ एक दिन भने जनताको मन माया जित्न सकेको रहेछु भने म जनतालाई फेरि बिमला ढकाल कहाँ छ भनेर खोजिरहनु पर्ने ठाउँमा बस्दिनँ। त्यति कर्म गरेर चाहिँ मर्छु। मेरो त्यति इच्छा छ, सबैको मनमा बस्ने इच्छा छ। मलाई कमाउन मन छैन सर। किन छैन भने मलाई धन ठुलो लाग्दैन। त्यसैले होला म आफ्नो स्कुटीमा तेल हालेर मलाई 12 बजी राति पनि बोलाउँदा म घर पुगेको हुन्छु। म रोएको अभिनय गरेर पनि त्यो दुईटा ग्रुपलाई मिलाएरै आउँछु। अहिलेसम्म मेरो हातले छुट्याउँदैन। म पक्का तयार छु।
मान्छेमा हुनुपर्ने दुईटा गुण के के हुन्?
हजुर एउटा सकारात्मक सोच, अरू अरूपट्टि हेर्ने दृष्टि।
सकारात्मक सोच र अरूलाई हेर्ने दृष्टि।
दृष्टि, यति यति चाहिँ राम्रो भइदियो संसार बदलिन्छ सर, एकदम मनमा बस्न सकिन्छ। म अर्को पनि गर्छु सर, हरेक दिन बिहान उठेर हामी हजुरले पनि गर्न जरुरी छ। बिहानै उठेर म के के गर्छु भनेर पहिला दुई चारवटा कामको लिस्ट बनाउँछु। सबभन्दा सबभन्दा अप्ठ्यारो कामलाई फर्स्टमा राख्छु। म यो खाना बनाएर, म जहिले खानामा आफै बनाउँछु। म जति राति घरमा पुगे पनि मेरो परिवारलाई मन जितेको छु, त्यसैले मलाई सोधिँदैन कहाँ पुगेर आयो भनेर। अनि म बनाउँछु, तर जाँदै गर्दा हजुरलाई बाटामा भेटेँ, मैले राम्रै राम्रा काम गर्छु भने 5वटा लिस्ट बनाएको थिएँ। हजुरलाई देख्दा हजुरले कता भन्नुभयो, अब हजुरले कता भनिदिएकाले मलाई झनक्क कुन मोडमा थिएँ म रिसाएँ नि। अब बेलुका जान्छु, कतिवटा राम्रा काम गरेँ, कतिवटा गरेँ, मलाई बाबुराम सरले बोलाउनु भएको थियो, त्यहाँ गएपछि म उहाँसँग रिसाएँ, त्यसलाई म सलाई कोरेर लेख्छु कागजमा, खबरी कागजमा सलाई डढाउँछु, डढाइदिन्छु। कति आनन्द आयो, तपाईँसँग रिसाएको त मैले लेखेर डढाइदिइसकेँ। हेर्नु त, हरेक कर्मलाई त्यसरी नै हामीले परिमार्जन गर्दै जाने। गल्ती मान्छेबाट हुन्छ, विमला ढकालबाट पनि हुन्छ, तर त्यो मैले गरेको गल्ती चाहिँ महसुस गर्नु चाहिँ सबभन्दा ठुलो हो। बेलुका गएर माफ मागौँ न डढाइदिएर, मैले यो गर्न हुँदैन थियो, त्यति मात्रै हरेक नागरिकमा चेतना फैलाउन मेरो उद्देश्य हो। मलाई बाटो बनाउनु, कसै नागरिकको घर पुल बनाउने कुनै सोच छैन सर। हरेक नागरिकलाई सकारात्मक ऊर्जाले भर्न सकौँ, हरेक नागरिक स्वस्थ रहोस्। जब स्वस्थ नागरिक बन्छ समाज स्वस्थ हुन्छ, विकास आफै सुरु हुन्छ, शिक्षा आफै सुरु हुन्छ। हरेक घरका आमाहरूले रुन पर्दैन, हरेक छोरीहरूले लैङ्गिक हिंसाको शिकार बन्नु पर्दैन, हरेक कुनै पनि पुरुषले श्रीमती या श्रीमान कुनै बिचमा पनि तँलाई मलाई अन्याय गरिस् भने अहिले चलन छ वैवाहिक बलात्कार हालिदिउँला नि, एटेम्प टु रेपमा हालिदिउँला नि भन्ने पनि कता कता छ। यो दुइटै कुरालाई जब स्वस्थ समाज, स्वस्थ भनेको रोगले मुक्त मात्रै होइन, मेरो दृष्टि स्वस्थ हुनु पर्यो, सुनाइ स्वस्थ हुनु पर्यो, वाणी स्वस्थ हुनु पर्यो, कर्म स्वस्थ हुनु पर्यो, समाज आफै बन्छ।
होइन, सही कुरो, असाध्यै राम्रो लाग्यो। आज यहाँसँग कुराकानी गर्दाखेरि फरक खालको अनुभूति भएको छ। यस अर्थमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। इनोभेसन नेपाल इन्फो परिवार यहाँप्रति आभार प्रकट गर्दछ।
एकदम हजुरहरूप्रति पनि र इनोभेसन परिवारप्रति पनि यो संस्थाको एकदम उत्तरोत्तर प्रगति भएर जाओस्। मलाई मेरा कुण्ठा रहेका मनभित्रका कुराहरू हजारौँ मानिस, हजारौँ नागरिक म जस्तै प्रेमल मनहरूमा पस्किन अवसर दिनुभएकोमा यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन्छु। हस्, धन्यवाद।
हवस् त, यसका साथसाथै आजलाई यति नै। गुड बाई, नमस्कार।